आजको क्लासमा हामी पढ्न जाँदैछौँ कस्ट सिट र टेन्डर सिट। तपाईहरूको जुन नेप एक्जाम हुन गइरहेछ त्यो एक्जाममा एउटा क्वेसन आउँछ, 8 मार्क्समा फिक्स क्वेसन हो। आइदर कस्ट सिट हुन्छ या टेन्डर सिट हुन्छ, अर्थात् कस्ट सिटबाट टेन्डर सिट पनि बनाउन दिरहेको हुन सक्छ। त के गर्ने भने क्वेसनले एउटा इन्फर्मेसन दिएको हुन्छ, त्यो इन्फर्मेसनबाट पहिला कस्ट सिट बनाउने, कस्ट सिटबाट त्यसपछि हामीले के बनाउँछ tender sheet. So in this class today we are going to study how to prepare first of all cost sheet, and with the help of given cost sheet information we will prepare our tender sheet. ठिक छ। अब यो यसको लागि तपाईलाई म क्वेसन सोल्भ कुन गर्दैछु, तपाईको 2082 सालको जुन नयाँ ओल्ड is gold छ त्यो ओल्ड is गोल्डको page number 254 question number 27 last year नै फाइनल एक्जाममा सोधेको क्वेसन हो यो। ठिक छ। यो क्वेसन तपाईहरुलाई म गरेर देखाउँछु, साथसाथै गर्दाखेरि के के कुरालाई ध्यान दिनुपर्छ र कहाँ गल्ती हुन्छ त्यो कुरा बताइदिन्छु। पहिले फर्मेट बुझाउँछु, त्यसपछि यो क्वेसनलाई मजाले गर्छु। ल अब हेर्नुहोस् हामीलाई गर्नुपर्ने के छ। अब हामीलाई क्वेसनले सोधेको हुन्छ टेन्डर सिट बनाउने। टेन्डर सिट बनाउनको लागि पहिला हामी बनाउनु पर्छ कस्ट सिट। त पहिले कस्ट सिट बनाउने, त्यसपछि टेन्डर सिट बनाउने। त जुन क्वेसनमा तपाईलाई टेन्डर सिट र कस्ट सिट दुइटै बनाउन भनेको हुन्छ त्यो क्वेसन चाहिँ सानो हुन्छ र क्वेसन सानो भएको हुनाले फर्मेटमा त्यो ओपनिङ क्लोजिङ स्टकको केही पनि लफडा यताउता हुँदैन। त यो क्वेसन सोल्भ गर्नको लागि तपाईलाई के के कुराको जानकारी हुनुपर्छ भने सबैभन्दा पहिले हामीलाई के चाहियो भने कस्ट सिटको format, direct material, direct labour, direct expenses, यो तिनटा कुरालाई जब हामी एड गर्छौँ हामीलाई के आउँछ प्राइम कस्ट। अब प्राइम कस्टमा हामी के एड गर्छौँ फ्याक्ट्री ओभरहेड। त फ्याक्ट्री ओभरहेडलाई एड गरेपछि के आउँछ, then will have factory cost. Factory कस्टलाई हामी वर्क कस्ट पनि भन्ने गरेको छ। त्यसपछि यसमा एड गर्छौँ अफिस ओभरहेड, हामीसँग के आउँछ कस्ट अफ गुड्स सोल्ड। त्यसपछि यसमा के एड गर्ने सेलिङ ओभरहेड, हामीसँग के आउँछ टोटल कस्ट। टोटल कस्टमा के एड गर्ने हामीले प्रफिट। प्रफिट एड गरेपछि हामीलाई के आउँछ सेल्स। अब कस्ट सिट र टेन्डर सिटको फर्मेट एकदम सेम हो, केही पनि होइन। कस्ट सिटको मतलब हो पहिले सामान बनाउनु, त्यसपछि त्यसलाई स्टेटमेन्ट बनाउनु। First of all produce goods, then produce cost sheet, त्यसलाई भन्छौँ हामी कस्ट सिट। टेन्डर सिटको मतलब हुन्छ एस्टिमेटेड, एक्सपेक्टेड, जुन कि हामी अहिले सामान बनाएको छैनौँ। कस्ट सिट भनेको लास्ट इयर या लास्ट महिना सामान बनायो, त्यो सामानको बेसिसमा अब हामी कस्ट सिट बनायौँ। अब कस्ट सिटको बेसिसमा अब हामी के बनाउँछौँ भने सेम सामान यदि भोलि हामी बनाउँछौँ भने हामीलाई पैसा कति पर्न आउँछ। त पहिला कस्ट सिटको फर्मेट, टेन्डर्सको फर्मेट, त्यसपछि तपाईँले फर्मुला बुझ्नुपर्छ। फर्मुला याद गर्दाखेरि ध्यान के दिने भने क्वेसनमा केही भनोस् नभनोस् सबै क्वेसन एउटै हो, तपाईँले यति कुरा जानकारी हुनुपर्छ। क्वेसनमा तपाईँले निकाल्नु पर्ने हुन्छ factory overhead based on direct wages. केही भनेको छैन भने जहिले पनि factory overhead is based on direct wages. अब फर्मुला बिर्सिनु भयो भने के गर्ने त, percentage of factory overhead based on direct wages, हामी के लेखिदिने माथि फ्याक्ट्री ओभरहेड माथि लेख्ने, ठिक छ, अनि डिभाइड बाई तल लेख्ने के डाइरेक्ट वेजेस, के लेख्ने, अनि इन्टु 100। फेरि अर्को हेर्नुहोस्, हामीलाई भन्दैछ office overhead based on factory cost, यो निकाल्नु पर्यो भने पर्सेन्टेज अफ अफिस ओभरहेड निकाल्नु पर्छ। त फर्मुला के लेख्ने, office overhead divided by factory cost into 100। Next selling overhead, the selling overhead is based on factory cost, के लेख्ने हामीले percentage of selling overhead equals to के लेख्नु पर्यो हामीले selling overhead divided by factory cost into 100। ठिक छ। त्यसपछि तपाईले अझै एउटा कुरा पढ्नुपर्छ, क्वेसनमा जहिले पनि प्रफिट क्यालकुलेट गर्न भनेको हुन्छ। त प्रफिट क्यालकुलेसनको लागि हामीसँग दुईटा अप्सन छ। यदि अन कस्ट भनौँ, के भनेको छ हामीलाई अन कस्ट भनौँ भने TC into R by 100 गर्ने, हामी के गर्ने TC into R by 100। यदि अन सेल्स भनेको छ, के भनेको छ अन सेल्स भनौँ भने TC into R by 100 minus R, के गर्ने हामीले TC into R by 100 minus R।
यति कुरा यदि तपाईलाई थाहा छ भने त्यसपछि हामी जुनसुकै क्वेसन गर्न सक्छौँ। इन सर्ट, जब हामी कुनै क्वेसन गर्ने ट्राई गर्छौँ, तपाईँ कपीमा यति कुरा फर्मेट लेखेर रेडी गर्दा हुन्छ। जुन इन्फर्मेसन दिएको छैन त्यसलाई जिरो छोडिदिने भइहाल्छ। क्यालकुलेटर निकाल त, फोटो खिचिहाल्नु न। ल सुन, हाम्रो बुकको पेज नम्बर रहेको छ पेज छ 254। क्वेसन हो क्वेसन नम्बर 27, ठिक छ। अब हेरौँ क्वेसनमा के भन्दैछ भने at first direct material 1,80,000। हामी पहिला कस्ट सिट बनाउने। के भन्छ भने a food industry showed the following detail of its production for the previous year. Previous इयरको लागि यसले कति बनाएको रहेछ भने डाइरेक्ट मेटेरियल 1,80,000। के लेख्ने यहाँ? 1,80,000। फेरि डाइरेक्ट लेबर 1,20,000। एक्सपेन्सेसको कुरा गरेको छैन, त्यो कति भयो? 3 लाख। हेर क्वेसनमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दियो, त्यसबाट हामी के बनायो? Prime cost. अब भन्दैछ हामीलाई factory overhead 60,000, factory overhead 60,000, यो जोडेपछि के आउँछ? 3,60,000। के भयो हामीलाई? Factory cost. त्यसपछि अफिस ओभरहेड दिँदैछ 36,000। कति दिँदैछ? 36,000। यो दुईटा जोडेर त कति आयो? 36,000। एड गर्नेलाई हामी 396,000। यो भयो हामीलाई कस्ट अफ गुड्स सोल्ड। अब यसमा हामीलाई सेलिङ ओभरहेडको यसले कुरा गरेको छैन, सेलिङ ओभरहेडको केही पनि इन्फर्मेसन दिएको छैन, त्यसलाई जिरो मान्यो। त टोटल कस्ट हामीलाई कति भयो? 3,96,000। अब प्रोफिटहरूको पनि केही भनेको छैन, तर लास्टमा प्रोफिट अन सेल्स भन्दैछ, त हामी कस्ट सिटमा पनि प्रोफिट निकालिदिँदैछौँ। त प्रोफिट अन सेल्स भनौँ भने हामी यो फर्मुला लगाउने। के लगाउने? जब क्वेसनले प्रोफिट अन सेल्स निकाल्न भन्दैछ भने के गर्ने? TC into R by 100 minus R. हाम्रो प्रोफिटको फर्मुला हुने भयो यहाँनिर। टिसी भनेको छ कति छ? TC into R by 100 minus R, यानि कि कति पैसा हुने भयो? 3,96,000 इन्टु 20 अनि डिभाइडेड बाई 100 माइनस 20। कति हुन्छ गर त? 88,000, 99,000, ठिक छ? गर फेरि 396 into 20 divide by 80, 99। ल यहाँ लेख्ने हामी 99,000 मलाई प्रोफिट भयो। अब यो दुईटालाई एड गर, 49500। यहाँ हेर्नुहोस्, पहिला कस्ट सिटलाई बुझौँ एकछिनको लागि। तपाईँलाई यो कस्ट सिट बनाउनको लागि पनि 4 मार्क्स छ। यति गरे बापत तपाईँलाई 4 मार्क्स आयो। यो गर्नको लागि क्वेसनले के गरेको छ भने direct material, direct wages, factory overhead, office overhead यति इन्फर्मेसन दियो। यति इन्फर्मेसन दिएको हुनाले हामी के गर्छौँ भने 1 2 जोडेर यो लेख्यौँ। डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोड्दाखेरि हामीलाई पैसा आयो 3 लाख। यसलाई भन्छ प्राइम कस्ट। यो तपाईँलाई फर्मेट याद छ भने ठिक छ, होइन भने एकचोटि लेखेर रटिहाल्नु। यो भयो। त्यसपछि प्राइम कस्टमा हामी के एड गर्यो? फ्याक्ट्री ओभरहेड कति आयो? 60,000 एड गरेर 36 कति? 3,60,000। अब यसमा एड के गर्ने भने office overhead 36,000, then total 396 cost of goods sold. अब सेलिङ दिएको छैन, सेलिङको पैसा भएको भए सेलिङ पनि हामी लिन्थ्यौँ, बट फर्चुनेटली सेलिङ दिएको छैन, हामीलाई टेन्सन भएन। यति भयो। अब यतिको बेसमा बनाउनु छ हामीलाई टेन्डर सिट। त क्वेसनले के गरेको छ भने the industry wants to estimate the total cost and its selling price for the next year. कम्पनीले यही कस्ट सिटको बेसिसमा भोलिको दिनमा नयाँ सामानको मूल्य निर्धारण गर्ने कोसिस गर्दैछ। The cost department estimate the direct cost as follow. यसको लागि उसले तपाईँलाई मेटेरियल एन्ड डाइरेक्ट लेबर दिएको छ। मेटेरियल दिँदैछ 40,000, डाइरेक्ट लेबर कति दिँदैछ? 30,000। यो कति भएछ? 30। एक्सपेन्सेस छैन। यो दुईटा जोड्दाखेरि 70,000 रुपियाँ हामीलाई भेट्यो। के भेट्यो? अब ध्यान दिनुहोस्, कस्ट सिट बनाइसक्यो, कस्ट सिटको काम सकियो। ध्यान दिएर कस्ट सिट बनिसक्यो, कस्ट सिटको प्रब्लम छैन। यति गर्दाखेरि तपाईँले 4 मार्क्स पाउनुभयो। अब बनाउनु छ टेन्डर सिट। टेन्डर सिटमा पनि फर्मेट यही छ। त टेन्डर सिटको लागि के गरौँ भने डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दियो, प्राइम कस्ट आयो, अरू केही पनि दिएको छैन। के भन्दैछ भने factory overhead is based on direct wages। यो फर्मुला हामी याद राख्नु। त ओल्ड कस्ट सिटमा जाने, कहाँ जाने? ओल्ड कस्ट सिटमा जाने, त्यहाँबाट गएर पर्सेन्टेज निकाल्ने। फ्याक्ट्री ओभरहेड पहिला कति थियो? 60,000। त्यो 60,000मा है, फ्याक्ट्री ओभरहेड पहिला कति थियो? 60,000। त्यो 60,000मा अनि डाइरेक्ट वेजेस कति छ हामीसँग? 1,20,000 छ। 120 इन्टु 100, त यसको मतलब कति भयो? 50%। त पुरानो कस्ट सिटमा जुन फ्याक्ट्री ओभरहेड छ यो कति पर्सेन्ट थियो? 50% of direct wages। Direct labour wages एउटै हो। यो रिलेसन हेर, 1,20,000को आधा 60 भयो, यहाँ पनि तपाईँ कति लेख्ने? 30को आधा 15। यहाँ कति भयो? 50% अफ 30,000 भनेको कति भएछ? 15,000। यो दुईटालाई जोडो भने कति हुन्छ? 85,000। अब अफिस ओभरहेड चाहियो। अफिस ओभरहेडको लागि हामीसँग फर्मुला के छ? Office overhead divide by factory cost। यो क्वेसनमा अफिस ओभरहेड कति थियो पहिला हेर्नु त, 36,000। कति छ? 36,000। अनि फ्याक्ट्री कस्ट कति छ? 3,60,000 इन्टु 100। यहाँ भएछ 10%। त मतलब के बुझ्यो भने यो डिभाइडेड बाई यो गर्दाखेरि पुरानो कस्ट सिटमा कस्ट के भन्छ फ्याक्ट्री कस्टको 10% हामीलाई के रहेछ? Office overhead। अब हामी पनि के गर्ने, यहाँ 10% नै लिने। अफिस ओभरहेड कति लिने? 10% of factory cost। त फ्याक्ट्री कस्ट कति छ हामीलाई? 85,000। त्यसको 10% कति हुन्छ? 8,500। यसलाई जोड्नु त कति हुन्छ? 93,500। यो आयो तपाईँलाई 93,500। अब हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन दिएको छैन, त्यसकारण निकाल्नु परेन। यो भयो कति? 93,500। अब चाहियो प्रफिट। त कम्पनीले 20% प्रफिट खाँदैछ। त फर्मुला त अघिको सेमै भइहाल्छ। हामीलाई के लेख्ने? टिसी भनेको भयो 93,000 यति, यो 20 अनि डिभाइडेड बाई यति, 9350 भएन? प्रफिट के गर्यो? 93,500 into 20 divide by 80 कति आयो? 23,375। यति हाम्रो प्रफिट भयो। अब यो दुईटालाई जोड, 116,875। यो भयो टेन्डर प्राइस। अब तपाईँहरूले फाइनली एउटा गल्ती के गर्नुहुन्छ भने कस्ट सिट र टेन्डर सिटको सबै कुरा सेम छ, सेम छ भन्दाखेरि फर्मेट सेम हुँदैन। टेन्डर कस्ट सिटमा लास्टमा सेल्स लेख्ने हो, टेन्डर सिटमा लास्टमा टेन्डर प्राइस लेख्ने या कोटेसन प्राइस लेख्ने। यहाँ सेल्स लेख्नुभयो भने यहाँ तपाईँको 1 मार्क्स त्यतिकै भयो। यत्रो मेहनत गरेर तपाईँ कमाउनु भयो 8 मार्क्स। अब यो टेन्डर प्राइसको ठाउँमा खालि यदि सेल्स प्राइस लेखिदिनु भयो भने 1 मार्क्स तपाईँको गयो। त बुझ्नुपर्ने तपाईँले कुरा के हो भने यो क्वेसनमा एकदम स्ट्रिक्ट भन्दाखेरि हामीले क्वेसन सोल्भ गर्दाखेरि पहिला हामी बनायो tender cost sheet. Cost sheet बनाइसक्दाखेरि यहाँ हेर्नुहोस्, हामीलाई टेन्डर सिट बनाउनको लागि चाहिन्छ item direct material, direct labour, direct expenses, factory overhead, office overhead। ठिक छ। त जब हामी टेन्डर सिटको कुरा गर्छौँ त टेन्डर सिटमा कस्ट सिट हामीले बनाइसक्यो भयो, त्यसको कुनै काम टाउको दुखाउनु छैन। टेन्डर सिट बनाउनको लागि क्वेसनले के गर्यो भने डाइरेक्ट मेटेरियल दियो, डाइरेक्ट लेबर पनि दियो, एक्सपेन्सेस दिएको छैन, त फ्याक्ट्री ओभरहेड छैन हामीसँग। त फर्मुला लगाएर फ्याक्ट्री ओभरहेड निकाल्यो कति? 50%। फेरि अफिस ओभरहेड कति निकाल्यो? 10%। अब यति इन्फर्मेसन लिएर यसलाई पनि छोडिदिने, यसलाई पनि छोडिदिने, अब फोकस यहाँ गर्ने अनि बनाउने हामी टेन्डर सिट। यो प्लस यो यति भयो, 50% भनेको छ, त्यसको 50% 15,000 आयो। यो दुईटा जोड्दा 85,000, यसको 10% यो आयो। यो दुईटा जोड्दाखेरि cost of goods sold, there is no selling expenses, त डाइरेक्टली हामी 9350 लेख्न पायो, प्रफिट निकालिदियो, सक्यो। यति गरे बापत तपाईँलाई 8 मार्क्सको आउँछ। ल पढ्नु, धन्यवाद। भिडियो कहीँ सोलुसन बुझिएन भने प्लेब्याक गरेर हेर्नु, अगाडि क्वेसन राखेर पहिला क्वेसन पढ्दै हेर्दै लेख्दै गर्नुभयो भने बुझ्नुहुन्छ। धन्यवाद।